हेलो हेलो, नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी यहाँ तारकेश्वर नगरपालिका को 11 वडा नम्बर 11 को शेषमती पुलको छेउमा रहेका छौँ। शेषमती पुलको छेउमा चाहिँ हाम्रो प्रदर्शनकारीहरूले प्रदर्शन गर्नुभएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। हिजो जुन हाम्रो 8 तारिकमा जुन हाम्रो ऊ भएको थियो, जुन जेनजी आन्दोलन भएको थियो, त्यसमा चाहिँ हाम्रो 19-20 जना भन्दा पनि बढी मान्छेहरूलाई गोली हानेर हत्या गरिएको छ। त्यसैले चाहिँ हाम्रो विरोध गर्नुभएको छ सम्पूर्ण नेपालीहरूले। हुन पनि हो, यसरी मार्नु हुँदैन। आफ्नै देशको जनतालाई जुन पुलिसले, जुन सुरक्षाकर्मीले सुरक्षा दिनुपर्ने हो, उहाँहरूले नै यसरी मारेपछि देशको के हालत हुन्छ तपाईँहरू भन्नुहोस् त। त्यसैले सबैजना आक्रोशित हुनुहुन्छ। यहाँ हाम्रो सबैजनाले यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै प्रदर्शनकारीहरू बढ्दै हुनुहुन्छ। सबैजनाले हातमा पेपरहरू लिएर नारा लगाउँदै हुनुहुन्छ, यस्तो अन्याय अत्याचार गर्नु भएन भनेर। हजुरहरूले देख्न सक्नुहुन्छ है त। हेर्नुहोस् यहाँ टायरको आगो बालेर,
कारबाही गर, कारबाही गर,
हेर्नुहोस् यहाँ टायरहरू बालेर एकदमै आन्दोलन गरिएछ है सबैजनाले।
पाइँदैन, पाइँदैन।
गृहमन्त्रीलाई पनि कारबाही गर भनेर भन्नुभएको छ। तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ यसको? हेर्नुहोस् यहाँ एकदमै आन्दोलनकारीहरू बढ्दै हुनुहुन्छ, आन्दोलनकारीहरू बढ्दै हुनुहुन्छ। प्रधानमन्त्री केपी ओलीलाई पनि यहाँ भन्दै हुनुहुन्छ सबैजनाले, केपी शर्मा ओलीले गर्दा यो सब भएको हो भनेर भन्दै हुनुहुन्छ होइन। हजुरहरूले देख्न सक्नुहुन्छ। प्रधानमन्त्री पदबाट चाहिँ राजीनामा दे भन्दै हुनुहुन्छ। तपाईँहरू पनि के भन्न चाहनुहुन्छ यसमा चाहिँ आफ्नो विचार राख्नुहोस् है। अहिले चाहिँ हामी शेषमती पुल तारकेश्वर 11 काठमाडौँमा रहेका छौँ। एकदमै सबैजनाले चाहिँ एकदमै विरोध गर्नुभएको छ हिजोको घटनाको लागि। एकदमै डेन्जर घटना जुन घट्यो, एकदमै नरसंहार जस्तै भएको छ, विद्यार्थीहरूलाई मारिएको छ। त्यसमा चाहिँ सबैजनाले विरोध गर्नुभएको छ। यो पनि एकदमै राम्रो नै हो। हेर्नुहुन्छ सबैले बोर्डमा चाहिँ सबैले यहाँ सानो सानो बच्चा पनि यसरी यहाँ आउनुभएको छ है आन्दोलन गर्नुको लागि। हेर्नु सबैजनाले देख्न सक्नुहुन्छ। आन्दोलनकारीहरू चाहिँ एकदमै रिसमा हुनुहुन्छ, एकदमै दुःखको साथमा प्रदर्शन गर्दै हुनुहुन्छ। यो सत्य पनि हो, राम्रो पनि हो, किनभने देशको जनतालाई सुरक्षा गर्नुपर्ने सुरक्षाकर्मीले नै देशको जनतालाई यसरी मार्नुहुन्छ भने त्यो त एकदमै नराम्रो हो। कसैले पनि समर्थन गर्नुभएको छैन। त्यो हिजो भएको हत्यालाई कसैले समर्थन गर्नुभएको छैन। त्यसैले विरोध गर्दै हुनुहुन्छ। यदि तपाईँहरू पनि कतैबाट हेरिरहनु भएको छ भने हेर्नुहोस्, यस्तो भएको छ हाम्रो शेषमती पुलको नजिक तारकेश्वर नगरपालिकामा है। हेर्नुहोस् त यहाँ टायरहरू बालेर सबैजना आउनुभएको छ है, महिला पुरुषहरू अनि सानसानो बच्चाहरू पनि आउनुभएको छ।
मान्छे मार्न पाइँदैन, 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 मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। ज्यानमारे सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ज्यानमारे सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ज्यानमारे सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, ज्यानमारे सरकार राजीनामा दे।
हेर्नुहोस् एकदमै मान्छेहरू बढ्दै हुनुहुन्छ है, अलिअलि यताउताबाट चारैतिरबाट मान्छेहरू आइरहनु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै त्यो माहौल चाहिँ बढ्दैछ, एकदमै विरोध बढ्दैछ, सबैजना आउँदै हुनुहुन्छ एकदमै विरोध गर्दै। टायरको आगो जसरी बलेको छ, दन्केको छ, त्यसै गरी सबैको मनमा आगोहरू दन्किएको छ, किनभने दन्किनु नै पर्छ। हिजो जुन घटना भयो त्यो घटना एकदमै अमानवीय थियो। जुन प्रदर्शनकारीहरूलाई गोली ताकेर, बन्दुक ताकेर गोली हानिएको थियो, त्यसमा धेरै विद्यार्थीहरू हुनुहुन्थ्यो, धेरै आमा बुवाको आँखाबाट आँसुहरू झारेर यस्तो गरिएको थियो। त्यसैले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ठुलो नै अब मान्छेहरूको भिड बढ्दै रहेको छ। अब हाम्रो यहाँ बाटो पनि छोडिदिउँ भन्दै हुनुहुन्छ प्रदर्शनकारीहरूले। प्रदर्शनकारीहरूले हाम्रो चाहिँ धेरै त्यो हिंसात्मक प्रदर्शन गर्नु हुँदैन।
एउटा एम्बुलेन्स आएको छ, त्यो एम्बुलेन्सलाई चाहिँ हाम्रो बाटो छोडिदिएका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। प्रदर्शन भनेको यस्तो हुनुपर्छ जुन कसैलाई हानि नोक्सानी पनि नहोस् होइन, हानि नोक्सानी पनि नहोस् अनि आफ्नो प्रदर्शन पनि गर्न सकियोस्। हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले हामी तारकेश्वर नगरपालिका 11 को शेषमती पुलमा रहेका छौँ। नेपाल टारको नजिक रहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै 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 प्रदर्शन भइरहेको छ है। हजुरहरूले देख्न सक्नुहुन्छ यो एकदमै अन्याय भएको छ हाम्रो उहरूलाई, देशवासीलाई। त्यसैले सबैजना हिंसात्मक हुनुहुन्छ। यहाँ हाम्रो पत्रकारज्यूहरू पनि आउनु भएको छ, सबैसँग रिपोर्टिङ गर्दै हुनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै हिंसात्मक भइरहेको छ। सबैले विरोध गर्नुभएको छ, विरोध गर्नु पनि पर्छ, किनभने यो एकदमै एकदमै अमानवीय क्रियाकलाप भएको थियो। जुन हिजो हाम्रो सोमबार जुन घटना घट्यो जेनजीको आन्दोलनमा, हेर्नुहोस् प्रधानमन्त्रीको विरोध गर्दै हुनुहुन्छ। No corruption, rest in peace for beautiful soul, जो हिजो बित्नुभयो, जसलाई मारियो, उहाँहरूको आत्माले शान्ति पाओस् भनेर पनि यहाँ आन्दोलनहरू गरिँदै हुनुहुन्छ। सानो सानो बच्चाहरू पनि आउनुभएको छ, हजुरहरूले देख्नुभएको छ है। देशको युवालाई मारेर यो देशले के गर्न खोज्दैछ भनेर सबैजना एकदमै रिसाउनु भएको छ। हेर्नुहोस् है, हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी नेपाल टार नजिक रहेको तारकेश्वर नगरपालिका 11 को शेषमती पुलमा रहेका छौँ। यहाँ चाहिँ हाम्रो टायरहरू बालेर आन्दोलन गरिँदैछ, प्रदर्शन गरिँदैछ। हजुरहरूले देख्न सक्नुहुन्छ। यो एकदमै अमानवीय क्रियाकलाप हो है। हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै अमानवीय क्रियाकलाप हो। अब हाम्रो अगाडि के के हुन्छ हेरौँ। जे होस् राम्रो होस्। हाम्रो देशको नेताहरू, राजनीतिकले बुझ्नु पर्यो यो कुराहरू। देशवासीलाई मारेर केही पनि हुँदैन भनेर बुझ्नुपर्छ होइन। हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यहाँ शेषमतीमा छौँ। तारकेश्वर नगरपालिका 11 नेपाल टार नजिक रहेको शेषमती पुलमा हाम्रो यो आन्दोलन भइरहेको छ है। हजुरहरू पनि नजिक हुनुहुन्छ भने आउनुहोस्, हेर्नुहोस्, यो सब यसमा साथ दिनुहोस्, साथ दिन सक्नुहुन्छ भने। एकदमै दयनीय घटना घटेको थियो, त्यसैले सबैले प्रदर्शन गर्दै हुनुहुन्छ। तपाईँहरूले पनि साथ दिनु पर्यो। जय नेपाल, जय नेपाल, जय मातृभूमि, जय नेपाल।